पारिपारिको डाँडाहरू मेरै गाउँ जस्तो, मेरै ठाउँ जस्तो मैले देखिरहेको छु। सुरुको मेरो भ्लग हेर्नुभयो भने मैले यो मन्दिरलाई चाहिँ भ्लगमा भिडियो कैद गरेर लगाएको छु। सस्तोमा किनेर खान सक्छौँ र किनमेल गरिरहेको दृश्यहरू देख्न। कता घर आन्टीको घर कता? यतै खोटाङ। गन्तव्य जानको लागि सबैजना वेटिङमा बसिरहनु भएको छ। हिँड्ने बाटोहरूमा, हिँड्ने ठाउँहरूमा सावधानीपूर्वक बाटो काट्न सकिएन भने पनि। गुड आफ्टरनुन, नमस्ते। म तपाईँकै असफल मिलन पल फेरि पनि उपस्थित भइरहेको छु र आज शनिबारको दिन रुममै बसियो, बाहिर आज चाहिँ बिसाउनु पर्यो भनेर खासै ड्युटीतिर पनि गइनँ म। आज विशेष तपाईँको लागि के भिडियो बनाउनु पर्यो भन्ने एउटा कन्सेप्ट बनाएको थिएँ तर दिनभरि घरमा सरसफाइ गर्ने कार्यक्रम, नुहाइ धुवाइ कार्यक्रम, लुगा फाटा, लुगा कपडा धुनुपर्ने कामले गर्दाखेरि दिउँसो थकाइ पनि लागेछ। यस भ्लग चाहिँ आज हँसाउने खालको, एकदम खुसी बनाउने खालको कन्टेन्ट बनाउनु पर्यो भन्ने जुन सोच बनाएको थिएँ, तर समयले नेटो काटिसकेको छ। त्यो कारणले गर्दाखेरि त्यो खालको भ्लग ल्याउन नसके पनि आज म टक्क रुमदेखि बाहिर निस्किने प्रयास गरिरहेको छु र ऐना सैना हेरेर चट्ट लुगा कपडा फेरेर म बाहिर निस्किरहेको छु। र आज म कहाँ जान्छु भन्दाखेरि यहाँदेखि करिब एक घन्टाको यात्रापछि म मूलपानीतिर पुग्छु। मूलपानीमा केही दृश्यहरू देखाउनेछु र पहिलो मेरो भ्लग पनि न्यु रोड, हनुमान ढोका र मूलपानीको केही दृश्यहरू तपाईँले देखाएको थिएँ। आज मूलपानीमा गएर त्यहाँको केही दृश्यहरू तपाईँले देखाउनेछु। त्यही गइसके पछाडि त्यहाँ गाउँ जस्तो ठाउँहरू हामी देख्न सक्छौँ र त्यहाँनिर विभिन्न उत्पादन बाली नालीहरू पनि हामी देख्न सक्छौँ। र रुमदेखि टक्क बाहिर निस्किन्छु अनि गाडी साडी चढेर म मूलपानीतिर जान्छु अनि त्यहाँको केही दृश्यहरू देखाउनेछु। र विशेष चाहिँ भ्लग त कुनै न कुनै दिन आउने नै छ, तर तपाईँको लागि केही कन्टेन्टहरू तयार गर्नु नै पर्यो, तपाईँको लागि डेली भ्लग केही भिडियोहरू बनाउनै पर्यो भन्ने सोचले गर्दाखेरि मैले भिडियोहरू कैद चाहिँ अब गर्न प्रयास गरि नै रहेको छु। त्यसले गर्दाखेरि कोसिस गर्नेछु, राम्रै भिडियो ल्याउनेछु, राम्रै कन्टेन्टहरू ल्याउनेछु भनेर। अब रुमदेखि ट्याक्कसित म यात्रामा लागेँ, रुमदेखि बाहिर आज पनि निस्किरहेको छु। त्यो कारणले गर्दाखेरि कन्टेन्टहरू जस्तो भए पनि तपाईँले देखाउने प्रयास गर्नेछु र ल्याउने प्रयास भने गरि नै रहनेछु। त्यस्तो नहुन सक्ला, तैपनि आजको भिडियो कस्तो हुन्छ हेर्दै गर्नुहोला, स्किप नगरी सुरुदेखि अन्तिमसम्म भिडियो हेर्दै गर्नुहोला। रुमबाट म बाहिरिसकेँ र मेरो यात्रा अब सुरु भइसक्यो। आज शनिबारको दिन चहलपहल त्यति भिडभाड रहेनछ, तर शनिबार भए पनि काठमाडौँमा बिजी व्यस्त भने आफ्नो कामहरूलाई चाहिँ ध्यान दिनु नै पर्छ। शनिबारको दिन भए पनि आफ्नो ड्युटीलाई ध्यान दिनैपर्छ र आज शनिबारमा पनि आफ्नो काम विशेषलाई थाँती राखेर पनि घरमै बसेर रमाइलो गरौँ, केही कामहरू लेख्ने कामहरू पनि थियो अनि घरमा बसेर सरसफाइ गरेर कपडाहरू धोएर तपाईँको लागि विशेषमा विशेष भ्लग ल्याउनको लागि मैले प्रयास भने नगरेको भने होइन, तर के गर्ने, घरमा बस्यो, देखियो, पढियो अनि दिउँसो झ्याप्प निन्द्रा लागेछ, थोरै निदाइएछ। त्यसपछि यसो उठेर घडी हेर्दा 2-3 बजिसकेको रहेछ। त्यसले गर्दा बाहिर निस्केँ पानीतिर। त्यसले गर्दाखेरि आजको भ्लग पनि विशेष त नभए पनि केही न केही पार्ट तपाईँ सिक्नुहुनेछ, केही न केही दृश्यहरू यहाँको देख्न सक्नुहुनेछ। र शनिबार विशेष गरेर खासै त्यति बाटोमा पनि भिडभाड त नभएको जस्तो देख्न सकिन्छ, तर रिङ रोडमा भने भिडभाडै हामी देख्न सक्छौँ। बाटो क्रस गरिरहेको छु म। र काठमाडौँको जुन हामीले हिँड्ने बाटोहरूमा, हिँड्ने ठाउँहरूमा सावधानीपूर्वक बाटो काट्न सकिएन भने पनि खतरा हुन्छ यहाँ चाहिँ। किन भन्दाखेरि यो रिङ रोडमा दिनानुदिन जस्तो घटनाहरू धेरै घटेको हामी देख्न सक्छौँ। शनिबारको दिन भए पनि चहल पहल बेला भिडभाडै छ र गाडीमा आफ्नो आफ्नो गन्तव्य जानको लागि सबैजना वेटिङमा बसिरहनु भएको छ। र यो रिङ रोडमा त शनिबार, आइतबार जुनसुकै समय भए पनि भिडभाडै हुन्छ। तैपनि अरू बेलाको दिनभन्दा, अरू बेलाको समयभन्दा आज चाहिँ खुल्लै हुन्छ रोडहरू, सधैँ जतिको जाम त्यति हुन्न। र आफ्नो गन्तव्यतिर जानको लागि शनिबार पनि आफ्नो काम गरेर अब फर्किरहेका छन्। आज म चाहिँ काममा गइनँ, ड्युटीमा गइनँ, सरसफाइ गरेर नुहाइधुवाइ गरेर मुलपानीतिर गएर थोरै त्यहाँको केही दृश्य अवलोकन गरौँ भनेर म हिँडिरहेको छु। र त्यसै पनि खाल्डोमा छ, काठमाडौँ खाल्डोमा भएको कारण वारिपारितिर हामी डाँडाकाँडा देख्न सक्छौँ। त्यसको बिचमा काठमाडौँ भएको कारणले गर्दाखेरि पर पर हामी क्षितिजहरू देख्न सक्छौँ। र घाम पनि अत्याधिक लागेको छ बाहिर भने हामी हिँड्ने अवस्था, बस्ने अवस्था त्यति उपयुक्त छैन, किन भन्दाखेरि गर्मी बढिएको छ, गर्मी बढिरहेको छ। बर्खा लाग्यो, बर्खा लागेपछि गर्मी बढिरहेको छ। यो चाहिँ जेब्रा क्रसिङ हो। जेब्रा क्रसिङ जुन बाटो काट्ने नियमहरू हुन्छन् ती नियममा बसेर हामीले बाटोहरू काट्न जाने हो भने हिँड्नलाई सहज हुन्छ। यो ठाउँमा धेरै जनधनको क्षति भएको छ। यहाँनिर यो कोटेश्वर एरियामा भक्तपुर जाने, एयरपोर्ट जाने, नयाँ बानेश्वर जाने लगायत विभिन्न ठाउँतिर जाने बाटो रिङ रोड पर्छ यहाँ। त्यसले गर्दाखेरि यहाँ धेरै क्षति भएको छ। यहाँ ट्राफिक प्रहरीहरू पनि यसरी खटिनुहुन्छ। यहाँनिर दुईजना तिनजना कति ट्राफिकहरूको ज्यान पनि गएको छ। र यस्तो घाम छ, घाम चाहिँ काठमाडौँमा पानी पऱ्यो भने जाडो भयो भने अत्यधिक जाडो हुन्छ, घाम लाग्यो भने अति गर्मी हुन्छ। त्यस्तो खालको ठाउँ हाम्रो राजधानी। र तपाईँहरू पनि कतिपय राजधानीमा हुनुहुन्छ, कति गाउँमा हुनुहुन्छ, कति विदेशतिर हुनुहुन्छ। र विशेष तपाईँहरूको लागि त्यति राम्रो विशेष हेर्न लायकको भिडियोहरू नहुन सक्छ, त्यसले सधैँ भनिरहेको छु कस्तो भिडियो ल्याउनुपर्छ। तपाईँले लाइक कमेन्ट चाहिँ गर्नुहोला अनि भिडियोलाई सब्सक्राइब त गर्न भुल्नु हुने छैन। एक दिन न एक दिन म राम्रो भिडियो ल्याउने छु, त्यसको लागि तपाईँको साथ सपोर्ट चाहिन्छ। ल अब हेर्नुहोस्, सररै हामी लाग्यो। अब मुलपानीमा गइसकेपछि कार्यक्रम छ, अब के के हुन्छ त्यहाँको दृश्यहरू म देखाउँछु। यहाँदेखि चाहिँ एकदमै राम्रो पारीतिर डाँडाहरू देख्न सक्छौँ, माथि यता भक्तपुर हो। यो जरीबुटीबाट पेप्सी खोलातिर अथवा मुलपानीतिर गइरहेको हाइवे हो। यहाँनिर पनि एकदमै दुर्घटनाग्रस्त क्षेत्र नै भनिन्छ, किन भन्दाखेरि बाटो पनि अलिक सानो भएको ठाउँ हो यहाँ। र दृश्य अवलोकन गर्नको लागि एकदमै रमाइलो हुन्छ। गाडीमा बसेपछि म अगाडि बस्छु, जुनसुकै लामो यात्रा होस् छोटो यात्रा होस्, मैले सिट भेटेँ भने चाहिँ अगाडि बसिरहेको हुन्छु। र अगाडि बसेर धेरै कुराहरू हामीले देख्न सक्छौँ र यात्रा गर्न पनि सहज हुन्छ। मैले अगाडि काठमाडौँ आउँदाखेरि यहीँनिर यो एरियामा मैले पसल गरेको थिएँ, पसल गरेर बसेको थिएँ। यति बेला भने म त्यहाँदेखि अलिक टाढा गइसकेको छु। र यो एरियातिर पनि अहिले नयाँ नयाँ घरहरू बनिरहेका छन्, यति राम्रो घरहरू बनिरहेका छन्। यो एरियातिर सबै नयाँ नयाँ, यहाँ पेप्सीकोलादेखि माथितिर माथि न्यू प्लानिङ भन्छ, त्यहाँ पनि न्यू होमहरू नयाँ घरहरू बनिरहेका छन्। र यहाँतिर पनि अगाडिभन्दा एक साल दुई साल भएछ, एक साल दुई सालमा यति साह्रो चाहिँ विकास भएको हो कि जस्तो लाग्छ। विकास हो कि यो के हो, घरहरू चाहिँ एकदम ज्यादा बाक्लो बनिएको रहेछ। अगाडि म यहाँ रहँदाखेरि यो घर बनिरहेको थियो, यो घर अहिले यस्तो सम्पन्न भइसकेको रहेछ। यो घर यस्तो राम्रो बनेछ। ल हेर्नुहोस्, यो जुन दृश्यहरू बाटोमा हिँडिरहँदाखेरि विभिन्न दृश्यहरू यसरी हामी देख्न सक्छौँ। सानो सानो भिडियो क्लिपहरू म बनाउँदै गर्नेछु, तपाईँ भिडियोलाई हेर्दै गर्नुहोला। हुन त मैले त्यस्तो जोस जाँगर चल्ने खालको आज मैले बोलिरहेको पनि छैन र त्यो खालको दृश्य पनि छैन, तैपनि केही न केही हामीलाई मुड फ्रेस हुन्छ, त्यसको लागि चाहिँ भिडियो हेर्दै गर्नुहोला। मुलपानी पिपल बोर्डतिर म प्रस्थान गरिसकेँ। यहाँनिर बाटोतिर फुटपाथतिर पनि यसरी व्यापारहरू गरिरहेको पाइन्छ। सुन्तला, स्याउ, आँप लगायत विभिन्न खानेकुराहरू हामी सस्तोमा किनेर खान सक्छौँ र किनमेल गरिरहेको दृश्यहरू देख्न सक्छौँ। यस्तै सानो सानो क्लिप। यति बेला ठ्याक्कसित म मुलपानी चौरमा आइपुगेँ। म मुलपानी गइरहेको छु भनेको थिएँ तपाईँले, र विशेष म विशेष कामले नै आज आएको हुँ साथीलाई भेट्नको लागि। साथीसँग भेटेर मैले गर्ने कुराकानीहरू पनि गरिसकेँ र सुरुमा मैले मेरो भ्लग पनि सुरुवात यही ठाउँदेखि केही भिडियो क्लिपहरू हालेको थिएँ भने न्यु रोडको छ। र सुरुको मेरो भ्लग हेर्नुभयो भने मैले यो मन्दिरलाई चाहिँ भ्लगमा भिडियो कैद गरेर लगाएको छु। एकदमै रमाइलो दृश्य छ यो ठाउँमा, यो मुलपानीमा। र यहाँ पानी चाहिँ एकदमै पाइने ठाउँ भन्छन् यहाँनिर। म पनि कहिले कहिले आउँछु। हामी चाहिँ अब बजार, मूल बजारमा बसेको हुनाले गर्दाखेरि त्यहाँतिर पानीको अलिक दुःख हुन्छ। र यहाँ चाहिँ तपाईँको कोठा बस्नको लागि पनि सुन्दर, शान्त र यहाँनिर वातावरण पनि एकदम सुन्दर शान्त एकदम रमाइलो ठाउँ यो ठाउँ रहेछ। र यो ठाउँतिर आज म ठ्याक्क आउन त कहिले कहिले आउँछु, तर मैले भिडियो बनाएको थिइनँ, आज भिडियो कैद गरेँ। र हेर्नलाई पनि रमाइलो, घुम्नलाई पनि रमाइलो र स्वस्थ जीवन जिउनको लागि पनि रमाइलो। किन भन्दाखेरि जहाँ भिडभाड छ, जहाँ घर धेरै छन् र जहाँ मान्छेको चाप छ त्यहाँनिर चाहिँ वातावरण प्रदूषण पनि हुने सम्भावना धेरै हुन्छ। र यो मूलपानीतिर हेर्ने हो भनेदेखि अत्यन्तै रमाइलो, अत्यन्तै सुन्दर ठाउँ छ। हामीले घुमियो डुलियो हेरियो, विभिन्न ठाउँहरू हेरियो भनेदेखि पनि मनलाई शान्त आनन्दित बनाउन सक्छौँ। त्यसै पनि मनको पीडाहरू त हटेर गइहाल्छ साथी हो। र भिडियोहरू तपाईँले सधैँ सधैँ यो शब्द दोहोऱ्याइरहेको छु, कुनै न कुनै दिन दमदार भिडियोहरू आउनेछ, दमदार दमदार रमाइलो भिडियोहरू आउनेछ, हँसाउने, खुसी हुने र रमाइलो खालको भिडियोहरू म ल्याउने नै छु। त्यसको लागि तपाईँले कन्जुसै नगरिकन भिडियो हेरेपछि सेयर सब्सक्राइब चाहिँ गर्नुहोला र लाइक कमेन्ट पनि गरिदिनु होला। त्योभन्दा सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला। त्यसो भने मलाई पनि भिडियो बनाउन जोस जाँगर चल्छ नै। र एकदमै हामी सधैँ भन्ने गर्छु, हामी काठमाडौँमा सङ्घर्ष गर्ने मान्छे, गाउँघरको जुन यादहरू, गाउँघरको सम्झनाहरू, झझल्कोहरू अत्यन्तै हाम्रो लागि गाउँघर प्यारो हुन्छ। त्यसकारण यो मूलपानीतिर आउँदाखेरि म यसरी कैद गर्न मन लागिरहेको थियो। आज मैले कैद गरेँ। पारी पारीको डाँडाहरू मेरै गाउँ जस्तो, मेरै ठाउँ जस्तो मैले देखिरहेको छु। मलाई सुदीप जस्तो लाग्यो, धेरैले मलाई त्यसो भन्छ, धेरैसँग फेस मिलेको भन्छ नि त। कता घर आन्टीको घर कता? यतै खोटाङ राई हो तपाईँ? ए यतै बस्नुहुन्छ? ए ए ए ए म पनि राई, तपाईँ पनि राई। मेरो पूर्व पाँचथर। अँ घुम्नु आएको। मलाई कसैले भाइ जस्तो देख्छ, कसैले छोरा जस्तो, कसैले साथी जस्तो, धेरैसँग मेरो फेस मिल्छ अरे क्या आन्टी। ल ल घुम्नु लाग्नु भएको, ल खुसी हुनको लागि सधैँ भन्छु, कुनै पनि क्षितिज पार गर्नु पर्दैन, समुद्र पारी जानु पर्दैन, हाम्रो मनमै छ खुसी, हामीसँगै छ खुसी। त्यसले गर्दाखेरि खुसी जिन्दगी जिउँ, खुसी भएर बाँचौँ, हाँसौँ, रमाउँ। जो धेरै हाँस्छ उही धेरै बाँच्ने हो। किन भन्दाखेरि खुसी बिना हामी तनाव मात्र लियौँ भनेदेखि पनि मानसिक पीडा, मानसिक रोगहरू हामीलाई लाग्न सक्छ। त्यसकारण खुसी हुनुपर्छ। वाह, हेर्नु साथी हो, अत्यन्तै राम्रो क्या, बादलहरू माथि माथि नाचिरहेका छन् आकाशमाथि। सुन्दर ठाउँ, सुन्दर। यसलाई चाहिँ मूलपानी चौर भन्दो रहेछ। र यो मूलपानी चौरमा केटाकेटीहरू यसरी गोल खेलिरहेका छन्, रमाइरहेका छन्। सबै सबै आफ्नो खुसीको लागि नै यसो गरिरहेका हुन्छन्, जीवन व्यतीत गर्नको लागि, आफू खुसी बन्नको लागि यसरी आफ्नो आफ्नो तरिकाले जिन्दगी व्यतीत गरिरहेका हुन्छन्। र यो मूलपानी चौरमा मैले आएर यही ठाउँमा केही भिडियो कैद गरेको छु। पहिलो मेरो भ्लग हेर्नु होला, यही ठाउँको भिडियोहरू मैले थोरै बनाएको छु, न्यु रोडको बनाएको छु। र आज यहाँतिर विशेष काम जस्तै हो, जहाँ हिँडे पनि विशेष जस्तै हुन्छ, केही न केही काम गरिरहेकै हुन्छु म। त्यसले गर्दाखेरि आज शनिबारको दिन, हुन त म आफ्नै काम गर्छु, आफ्नै काम भए पनि शनिबारको दिन छुट्टी बसेर बिसाएर रुममा केही मोड फ्रेस गरेर रुमदेखि करिबन म 1-2 बजी मात्र म हिँडेको हुँ। 2 बजीतिर सधैँ पनि म ड्युटी गएर आएर 2 बजी पछाडि मात्र मैले भिडियो बनाउने समयहरू पाउँछु। र यस्तो रमाइलो, यस्तो राम्रो छ क्या साथी हो ठाउँ चाहिँ। मलाई मनपर्छ फेरि यस्तै सुन्दर होस्, शान्त होस्, एकान्त होस्, एकान्त प्रेमी मान्छे अनि प्रकृतिसँग रमाउने मान्छे म, तपाईँहरू पनि त्यस्तै हुनुहुन्छ होला। र मलाई यस्तो ठाउँ मनपर्छ। हेर्नुहोस् अब यहाँतिर हेर्नुहोस्, सबैको पुरा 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 यसरी बाली लगाइरहेको रहेछ यति बेला। यो चाहिँ बोडीहरू, सागहरू लगायत आलुहरू विभिन्न कुराहरू यहाँ फलाएर चाहिँ पारी पारीतिर हामी गाउँहरू, बस्तीहरू देख्न सक्छौँ। अत्यन्तै सुन्दर सुन्दर ठाउँहरू, यो आकाशहरू, यो क्षितिजहरू हेर्दाखेरि उडेर त्यही ठाउँमा जाउँ जस्तो, त्यही ठाउँमा पुगाउँ जस्तो, आकाशको चरी जस्तै, डाँफे जस्तै बेग हानेर जाउँ जस्तो जिन्दगी अनि सपना अनि मनहरू पनि कस्तो कस्तो, जस्तो सोच्यो त्यस्तै होइदिने भए सायद जिन्दगीमा कसैले पनि दुःख हुँदैन थियो होला जस्तो लाग्छ मलाई। सोचे जस्तो हुन्न, तर सोचे जस्तो चाहिँ आफैले बनाउनु पर्ने हुन्छ। दृश्यहरू हामी तपाईँलाई देखाउनेछौँ। दृश्य हेरेर पनि हामी खुसी हुन सक्छौँ, खुसी रहन सक्छौँ। किन भन्दाखेरि ठुलो ठुलो कुरामा होइन, सानो सानो कुरामा हामीले खुसी हुन सिक्नुपर्छ, तब मात्र जिन्दगी सुखमय तरिकाले हामी बिताउन सक्छौँ भन्ने केही उदाहरणहरू पनि हुन्। ओके साथीहरू, आजको दिन पनि यसरी नै व्यतीत गरियो र आज पनि झमक्क साँझ परिसकेको छ र ठ्याक्क सधैँ झै त नभनौँ, आज त म छुट्टी बसेर रुममा बसेर अघि मैले सबै कुरा तपाईँलाई भनिसकेको छु। कुनै ठाउँमा गएर मुलपानीतिर गएर त्यहाँको दृश्यहरू देखाएर त्यहाँको साथीभाइसँग भेटघाट गरेर म फर्किनेछु भनेर। र आज म रुमतिर फर्किसकेँ, अलिकति थकाइ लागे जस्तो भयो, त्यही भएर पहिला पहिला हामी तराईमा भक्का खान्थ्यौँ बाटोमा, त्यस्तो भक्का यहाँनिर पाउँदो रहेछ, त्यसले चाहिँ अलिकति भोक लागे जस्तो भयो, खान पर्यो। साउनीले बनाउँदै हुनुहुन्छ, भक्का खाएर म रुमतिर जान्छु। अनि धेरै मैले बोल्नु पर्दैन होला, भिडियो कस्तो खालको ल्याउनुपर्छ तपाईँको साथ सपोर्ट अवश्य पनि चाहिन्छ, त्यसको लागि लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनु होला भिडियोलाई। तपाईँको साथ सपोर्टले गर्दाखेरि नै हामी अगाडि बढ्न सक्छौँ। धेरै कुराहरू अझै गर्नु छ, धेरै कुराहरू भिडियो बनाउनको लागि गुमाउनु पनि परेको छ, त्यस कारणले गर्दाखेरि समय बलवान छ, समयलाई हामीले रोकेर रोक्न सक्दैनौँ। हिजो भन्दै आज भन्दै भोलि भन्दै यसरी नै दिनहरू बितेर जान्छन्। आजको दिन पनि बितेर गइसके आजको लागि। त्यो कारणले जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, खुसी रहनुहोला, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। सबैले धेरै धेरै सम्झना छ। र आज हामी छुट्टिन्छौँ, फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ। त्यसको लागि म यो पनि बाचा गर्न चाहन्छु, कुनै दिन खुसी हुने, हँसाउने, रमाउने, एकदम चाहिँ ह्याप्पी हुने खालको भिडियो अवश्य पनि आउनेछ। तर किन यति बेला भन्दाखेरि समयको सदुपयोग सँगसँगै काममा व्यस्त छु, त्यसले भिडियोहरू बनाउन पाइरहेको छैन। र मैले सधैँ सधैँ भनिरहेको छु, तपाईँले समय मिलेको बेला तपाईँको लागि एकदम रमाइलो बनाउने खालको फन्नी फन्नी खालको भिडियो अवश्य पनि ल्याउनेछु, त्यसको प्रतीक्षामा रहनुहोला। र आज हामी छुट्छौँ। भिडियो हेरिसकेपछि सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला, नभुल्नुहोला। किन भन्दाखेरि सब्सक्राइब गरेपछि मेरो भिडियो तपाईँकोमा आइपुग्नेछ, सेयर गर्नुभयो भने साथीकोमा पुग्नेछ। त्यसले सबैभन्दा पहिला तपाईँकोमा मेरो भिडियो आइसकेपछि तपाईँ देख्न चाहनुहुन्छ कि मैले के गरिरहेको छु, कस्तो खालको भिडियो मैले हालिरहेको छु, मैले के कार्य के काम गरिरहेको छु, सबै कुरा तपाईँले जानकारी पाउन सक्नुहुन्छ। र सबैले धेरै धेरै सम्झना छ, माया छ। अब हामी छुट्छौँ। गर्मी भएर मैले आज क्याप फुकाएको छु, अत्यन्तै गर्मी छ। अब बर्खा लाग्यो, बर्खाको सिजनमा गर्मी बढ्छ। र भन्ने कुराहरू फेरि कुनै समयमा म भन्ने नै छु, गर्ने कुराहरू हामी गर्ने नै छौँ। आज भने हामी छुट्छौँ। Love you all, bye bye.